नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ सेल्फ गाइड नेपाल युट्युब च्यानलमा। यस च्यानल मार्फत हामी तपाईका दैनिक डिजिटल समस्याहरूलाई सरल ढङ्गबाट समाधान गर्ने प्रयास गर्नेछौँ। आजको यस भिडियोमा हामी कुरा गर्दैछौँ नागरिक लगानी कोषको ई-सर्भिस र मोबाइल एप किन चलेन भन्ने विषयमा। अब यसको समाधान के छ त? धेरै साथीहरूले यो समस्या भोग्दै आउनुभएको छ। यो भिडियो हेरेपछि तपाई आफैले यस प्रकारको समस्या सजिलै समाधान गर्न सक्नुहुन्छ। पछिल्लो समय सीआईटी को वेबसाइट वा सीआईटी स्मार्ट मोबाइल एप खोल्दा इरर देखिने तथा लोड नहुने समस्या देखिएको छ। किन यस्तो भइरहेको छ त? यसको मुख्य कारण एसएसएल सुरक्षा प्रणालीको अपडेटको कारणले गर्दा हो। यसकारण तपाईले ब्राउजर वा मोबाइल एपको पुरानो डेटालाई हटाउनु पर्ने हुन्छ। अब ब्राउजरबाट क्यास फाइल कसरी हटाउने भन्ने विषयमा कुरा गरौँ। यदि तपाई गुगल क्रोम चलाउँदै हुनुहुन्छ भने गुगल क्रोमलाई ओपन गर्नुहोस्। त्यसपछि कन्ट्रोल सिफ्ट र डिलिट बटनलाई प्रेस गर्नुहोस्। यहाँ एउटा पपअप विन्डो आउँछ। यहाँ टाइम रेन्जमा अल टाइम भनेर यहाँ सेलेक्सन गर्नुहोस् र यो ब्राउजिङ हिस्ट्री, कुकिज र क्यास फाइल सबैमा टिक गरिदिनुहोस् र डिलिट डेटामा क्लिक गर्नुहोस्। यदि तपाईँ फायरफक्स युजर हुनुहुन्छ भने आफ्नो ब्राउजरलाई ओपन गर्नुहोस् र अघिको जस्तै कन्ट्रोल सिफ्ट र डिलिट कीलाई प्रेस गर्नुहोस् र यहाँ व्हेन लेखिएको ठाउँमा ड्रप डाउन गरेर एभ्रिथिङलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँ भएको temporary cache files and page भनेको छ, यसलाई टिक लगाउनुहोस्। तपाईले चाहनुभयो भने अरूमा पनि टिक लगाएर डिलिट गर्न सकिन्छ, तर यो क्यास फाइल भएकोमा चाहिँ टिक छुटाउनु भएन। यसरी तपाईले यो ब्राउजिङ डेटालाई क्लियर गरिदिनुहोस्। यति गरिसकेपछि ब्राउजरलाई फेरि रिस्टार्ट गर्नुहोस् र यहाँ स्क्रिनमा देखाएको लिङ्क युज गरेर नागरिक लगानी कोषको वेबसाइट भिजिट गर्नुहोस्। पक्कै पनि यहाँहरूको समस्या समाधान हुनेछ भन्ने विश्वास लिएका छौँ। यसका साथै सीआईटी को स्मार्ट मोबाइल एप एन्ड्रोइड र आइओएसमा पनि अपडेट भइरहेको कारणले गर्दा केही दिनसम्म सेवा अवरुद्ध हुने जानकारी गराइएको छ। त्यसैले स्मार्ट मोबाइल एप सर्भिस प्रयोग गर्नु अघि प्ले स्टोर वा एप स्टोरबाट नयाँ भर्जनलाई अपडेट गरेर मात्रै चलाउन नबिर्सनुहोला।